मगरहरूको यो महान चाड माघी पर्व, यो हाम्रो पुर्खा र हाम्रो पूर्वजहरूले र 22 24 राज्य हुँदाखेरि हाम्रो राजाहरू हुनुहुन्थ्यो।
हजुर। हजुर। आहा।
त यो हाम्रो यो माघी पर्व यस कारणले मनाइराखेका छौँ कि माघी 1 गतेदेखि हाम्रो नयाँ साल सुरु हुन्छ।
हजुर।
यता चारवटा गेम चाहिँ हामीले राखेका छौँ र त्यो कार्यक्रमहरू 1 गतेको दिनमा हामीले यदि सम्भव हुन सकेन भने 2 गते चाहिँ हामीले त्यसलाई चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरेर हामीले 2 गतेको दिनमा हामीले हाम्रो कार्यक्रम चाहिँ समापन गर्ने निर्णय गरेका छौँ।
हजुर। निर्णय। दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको हामी विशेष संवादमा रहेका छौँ। यहाँहरूलाई अवगत छ, जानकारी छ, हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ र आज हामी संवादमा जोडिन गइरहेका छौँ नेपाल मगर संघ तुलसीपुर उपमहानगरपालिकामा रहेको नगर समितिका अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ हरिचन्द्र बुढा मगर हुनुहुन्छ। उहाँसँग विशेष गरेर यो मगरहरूको महान पर्वको रूपमा मानिएको माघी पर्वको विशेषता बारेमा र यो माघी पर्वलाई कसरी मनाउने योजना बनाइरहनु भएको छ र विगतका वर्षहरूमा के कसरी मनाउनु भयो र यो वर्षमा के फरक पाउन सकिन्छ, समय रहेको खण्डमा नगरभित्र रहेका मगर जनसमुदायहरू यो मगर सङ्घप्रति कतिको आकर्षित छन् र यो मगर सङ्घमा जोडिनको लागि अर्थात् जोडाउनको लागि यहाँहरूले के गरिरहनु भएको छ, यस विषयमा पनि हामी संवाद गर्नेछौँ। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
एकदम आरामै छु। मेरो नाम हरिचन्द्र बुढा मगर,
हजुर हजुर।
तुलसीपुर उपमहानगरपालिका नेपाल मगर संघ नगर अध्यक्ष।
अब नगर अध्यक्ष हुनुहुन्छ, यहाँको कार्यकाल कति भयो ठ्याक्कै हाम्रो दर्शकलाई बताइदिनु।
अब लगभग हाम्रो कार्यकाल, मेरो कार्यकाल चाहिँ अहिले डेढ वर्षको लगतैमा पुग्दैछ।
डेढ वर्ष भयो भर्खरै, अब अझै डेढ वर्ष बाँकी छ होइन?
डेढ वर्ष पुग्यो, अझ डेढ वर्ष बाँकी।
यो डेढ वर्षको कार्यकालमा यहाँले चाहिँ विशेष देखिने गरेर के कार्य गर्नुभयो बताइदिनुहोस् न।
हामीले विशेष गरेर यो नेपाल मगर सङ्घमा जोडिसकेपछि हाम्रो मगरहरूको मौलिक चाड भूमि पर्व र यही माघी पर्वलाई सबभन्दा धेरै फोकस गरेर हामीले विगतका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका थियौँ र लगत्तै लखन कप र मगर दिवसहरू पनि अनि हाम्रो यो बुद्ध जयन्तीहरू पनि हामीले एउटा विधिगत तरिकाले नै हामीले सञ्चालन गरेका थियौँ।
हजुर। हजुर। हजुर।
र यो खास गरी हामीले धेरै फोकस गर्नुपर्ने हाम्रो मगरहरूको महान चाड यो माघी पर्व र असार 1 गतिदेखि 5 गतिसम्म नाचिने एउटा भूमे नाच, जो कि हामी भूमिपुत्र भएको हुनाले भूमिसँग सम्बन्धित हाम्रो नाता जोडिएको हुनाले हामी भूमिलाई पूजा गर्नुपर्छ, भूमिलाई पूजा गर्नुपर्छ र त्यसको साथसाथमा हामी नाचगानमा पनि रमाउनुपर्छ, एउटा खुसियाली पनि मनाउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीले यो पर्वहरूलाई चाहिँ उजागर गर्दै हामीले अगाडि बढिरहेका छौँ।
हजुर। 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 अब बढिरहनु भएको छ। अब विशेष यहाँले भन्नुभयो अब माघी पर्व होइन, माघी पर्व पनि नजिकै आइसकेको छ। अब यो माघी पर्व भनेको के हो, यो पर्वको विशेषता बारेमा र यो माघी पर्वलाई कसरी मनाउने अब यो नगर समितिले योजना बनाएको छ। यति बेला हाम्रो दर्शकले यहाँहरूको हामीलाई हेरिरहनु भएको छ, हाम्रो दर्शकलाई बताइदिनु न।
सर्वप्रथम त हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो।
हजुर।
यो मगरहरूको यो महान चाड माघी पर्व, यो हाम्रो पुर्खा र हाम्रो पूर्वजहरूले र 22 24 राज्य हुँदाखेरि हाम्रो राजाहरू हुनुहुन्थ्यो।
हजुर। हजुर। आहा।
त यो हाम्रो यो माघी पर्व यस कारणले मनाइराखेका छौँ कि माघी 1 गतेदेखि हाम्रो नयाँ साल सुरु हुन्थ्यो।
हजुर।
त्यो समयमा हामी यो नेपालको भूमिपुत्र, यहाँको मूलवासी अहिलेको राज्यको संविधान अनुसार आदिवासी जनजाति भएको हुनाले हामी यो भूमिसँग चाहिँ एकदम नाता गाँसिएको छ।
हजुर। हजुर।
भूमिलाई हामीले पूजा गर्छौँ, संस्कृतिलाई हामी धेरै ज्यादा महत्त्व दिन्छ हामी। त्यसैले गर्दाखेरि यो माघी पर्व एउटा हाम्रो मगरहरूको नयाँ वर्षको हर्ष उल्लासको साथमा र हामीले हाम्रो चेलीहरूलाई पुजेर उहाँलाई सम्मान गर्ने पनि यो माघी पर्वमा हाम्रो परम्परादेखि चल्दै आएको हाम्रो रीतिरिवाज हो।
हजुर।
र हाम्रो धनुषबाण खेलेर मनोरञ्जन गर्ने पनि एउटा हाम्रो यो चलन भएको हुनाले विगतका दिनहरूमा हामी बसाइसराईको क्रममा हामी आफ्नो क्षेत्र आफ्नो ठाउँबाट चाहिँ बसाइसराई गरेर कहीँ अन्त ठाउँमा आइसकेपछि हाम्रो यो संस्कार संस्कृतिहरू हाम्रो पर्वहरू पनि लोप हुँदै गइरहेको थियो।
हजुर।
त्यही पर्वहरू हाम्रो संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि नेपाल मगर संघ तुलसीपुरले विगत केही वर्षदेखि यता हामी जमर्को गर्दैछौँ। यो माघी पर्व हामीले अहिलेको सालसम्म 3 साल एउटा विधिगत तरिकाले र एउटा औपचारिक तरिकाले हामीले 3 वर्षदेखि यता मनाउँदैछौँ। सुरुको सालमा हामीले मनाउँदाखेरि हाम्रो मुख्यमन्त्री अहिले दिल्ली बहादुर चौधरीजी उहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। एउटा मौसमको कारणले गर्दाखेरि पानी परेर राम्रोसँग मनाउन सकेको थिएन। योभन्दा पहिलो सालमा पनि हाम्रो प्रमुख अतिथि माननीय मुख्यमन्त्री दिल्ली बहादुर चौधरीज्यू नै आउनुभएको थियो र हामीले विधिगत र एउटा औपचारिक रूपले हामीले यो पर्वलाई मनाएका थियौँ धनुषबाणको साथसाथमा।
तपाईँहरू माघी पर्वको अर्थात् माघ महिनाको 1 गते तपाईँहरूले विशेष यो पर्वलाई मनाउने गर्नुभएको छ।
हजुर हजुर, यो हामीले योभन्दा पहिला 2 साल चाहिँ 1 गतेको दिन सिर्फ एक दिन मात्र हामीले मनाएका थियौँ। अहिले चाहिँ हामीले 1 गते र 2 गते मनाउने जमर्को गरेका छौँ।
2 दिन।
किनभने हजुर, किनभने पोहोर योभन्दा पहिलो सालमा हामीले एकै दिनमा मात्र मनाउँदाखेरि हाम्रो कार्यक्रमहरू चाहिँ सबै नभ्याएको हुनाले अहिले चाहिँ हामीले 2 महिना 2 दिन चाहिँ मनाउने निर्णय गरिसकेका छौँ।
हजुर। अब 2 दिनको कार्यक्रम यहाँहरूले राख्नुभयो, 2 दिनको भित्रमा यहाँहरूले गर्नुपर्ने कार्यक्रमहरू के के छन् थोरै जानकारी गराइदिनुहोस् न।
हाम्रो सबभन्दा पहिला त माघ 1 गतेको दिनमा हामीले चेलीहरूलाई पुज्ने कार्यक्रम हाम्रो प्रमुख अतिथि मुख्यमन्त्री दिल्लीबहादुर चौधरीज्यूको हातबाट चेलीहरूलाई पुज्ने कार्यक्रम भइरहेको छ।
हजुर।
त्यसको साथसाथमा धनुषबाणको उद्घाटन हुँदैछ। त्यसपछि हाम्रो अतिथिहरूले चाहिँ धनुषबाण खेल्नुहुनेछ। त्यसपछि हाम्रो प्रत्येक वडा कमिटीबाट हाम्रो मगरहरूको मगरसँग सम्बन्धित भएको सांस्कृतिक कार्यक्रमहरू लिएर आउँदै हुनुहुन्छ।
हजुर हजुर।
त्यो सांस्कृतिक कार्यक्रमहरू हामीले दर्शकलाई हाम्रो यहाँको मगर तथा गैर मगर हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ। र केही हाम्रो अतिथिहरूले यो माघी विशेषको बारेमा पनि केही कुराहरू पनि राख्नुहुनेछ। र साथसाथमा धनुषबाण सबै व्यक्तिहरूले जति व्यक्तिहरू त्यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले चाहिँ खेल्ने मौका पाउनुहुनेछ।
हजुर।
र साथसाथमा हाम्रो एउटा के अरे महिलाहरूको कुर्ती रेस, त्यसपछि थेलो फाल्ने, त्यसपछि रसी तान्ने र अर्को चाहिँ मटका फोर्ने एउटा चारवटा गेम चाहिँ हामीले राखेका छौँ।
महिलाहरू। हजुर।
र त्यो कार्यक्रमहरू 1 गतेको दिनमा हामीले यदि सम्भव हुन सकेन भने 2 गते चाहिँ हामीले त्यसलाई चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरेर हामीले 2 गतेको दिनमा हामीले हाम्रो कार्यक्रम चाहिँ समापन गर्ने निर्णय गरेका छौँ।
हजुर। निर्णय भइसकेको छ होइन।
हजुर,
र अब थोरै हामी जोड्यौँ, अब यहाँहरूले जस्तो यहाँको कार्यकाल पनि अब 1.5 वर्ष भएको छ भनेर भन्नुभएको छ, अझै 1.5 वर्ष बाँकी छ। अहिलेको अवस्थामा यहाँहरूको यो समितिको अवस्थाबारेमा थोरै बुझ्दाखेरि यो समितिले नगरभित्रका मगरहरूलाई कतिको समेटेको हामी पाउन सक्छौँ अध्यक्षज्यू?
यो पहिलो चरणमा हामी जब यो कार्य समितिमा जोडिसकेपछि धेरै हाम्रो मगर दाजुभाइ तथा दिदीबहिनीहरू मगर सङ्घभित्र अलिकति तालमेल नभएको जस्तो अवस्था देखिएको थियो। जब हाम्रो कार्यकाल सुरु भइसक्यो त्यसपछि हामी प्रत्येक वडाहरूमा चाहिँ पुगेर मगरहरूसँग जोडिने प्रयास गऱ्यौँ। यो बसाइसराईको क्रममा हाम्रो मगरहरू अन्य समुदायहरूको बिचमा बसोबास भएको हुनाले हाम्रो मगरहरूको संस्कार संस्कृतिहरू सबै लोप भइसकेको हामी अवस्था देखेका थियौँ।
हजुर।
हाम्रो पोसाकहरू पनि लोप भइसकेका थियौँ। अहिलेको पुस्ताहरू हाम्रो मगर भाषा बोल्न जान्दैनन्, हाम्रो पोसाक लगाउन जान्दैनन्। त्यसैले गर्दाखेरि यो हाम्रो संस्कार संस्कृतिलाई किन लोप हुन दिने, यसलाई हामीले जगाउनै पर्छ, यसलाई जगेर्ना गर्नै पर्छ र यसमा सबै दाजुभाइ तथा दिदीबहिनीहरू जोडिनुपर्छ भन्ने एउटा आह्वान जस्तो हामी प्रत्येक वडाहरूमा चाहिँ गएर हामीले उहाँहरूसँग चाहिँ मिल्ने कोसिस गरिरहेका छौँ र कोसिस गरेर हामीले ल्याइ पनि सकेका छौँ।
हजुर। अहिले तपाईँ यो तुलसीपुर उपमहानगरपालिकाको प्रत्येक वाडामा अहिले यति बेला चाहिँ नेपाल मगर सङ्घको वाडा समिति गठन भएको अवस्था छ अहिले?
सबै वडामा 19वटा वडामा नै हाम्रो वडा कमिटी गठन थियो।
हजुर।
केही वडाहरू अहिले निष्क्रिय भइसकेका छन्।
के कारणले निष्क्रिय भएका रहेछन्?
कुनै अध्यक्षहरू चाहिँ विदेश गएको हुनाले, कार्य समितिका पदाधिकारीहरू चाहिँ विदेश गएको हुनाले, कोही चाहिँ मृत्यु भएको हुनाले चाहिँ केही वडाहरूमा चाहिँ हाम्रो वडा कमिटीहरू निष्क्रिय छन्। अनि त्यसमा पनि अब हामीले समय अनुसार हामीले एउटा दुईवटा वडा गर्दै हामीले फेरि दोबारा उनीहरूलाई चाहिँ गठन गर्दै गइरहेका छौँ। र अहिलेको सन्दर्भमा हामी भर्खरै मात्र पुस 7 गते हाम्रो मगर विरोध जनसभा भएको थियो दाङ देउखुरीमा।
हजुर हजुर।
त्यहाँ हाम्रो तुलसीपुर नगर समितिबाट प्रत्येक वडाबाट हामीले मास जुटाउने सफल भएका थियौँ। त्यो मासलाई देखेर हामीले अहिले अनुभव गरिरहेका छौँ, हाम्रो मगर दाजुभाइ तथा दिदीबहिनीहरू मगर सङ्घभित्र चाहिँ उहाँहरू चाहिँ आबद्ध भइसकेका रहेछन् भन्ने एउटा महसुस गरेका छौँ।
अब मगर सङ्घमा हामी जोडिनुपर्छ, मगर सङ्घद्वारा हामी चाहिँ आफ्नो हक अधिकार प्राप्ति गर्नुपर्छ भनेर उहाँमा त्यो चाहिँ चेतना आएको तपाईँले महसुस गर्नुभएको छ होइन?
हजुर, म अलि महसुस भइसकेको छ
तपाईँ आफ्नो कार्यकालमा चाहिँ अब प्रत्येक वाडाहरूमा गएर एउटा चाहिँ अब यसरी चाहिँ हामी मगर सङ्घमा जोडिनुपर्छ है भन्ने त्यो चेतना पनि फैलाइरहनु भएको छ होइन? प्रत्येक समितिहरूसँग समन्वय चाहिँ गरिरहनु भएको छ।
त्यो अवश्य अवश्य अवश्य।
अब तपाईँ वाडा स्तरमा गएर यो सङ्गठनहरू भनौँ न, यो मगर सङ्घको समिति चाहिँ विस्तार गर्ने क्रममा अब यहाँहरू त फेरि जिल्ला प्रदेश सँगसँग पनि त्यतिकै सहकार्य समन्वय गर्नुपर्ने आवश्यक देखिन्छ।
हजुर हजुर।
कस्तो छ यहाँहरूको अहिले सहकार्य ठ्याक्कै?
हामी वडासँग त हाम्रो लगभग हाम्रो वडासँग वडा कमिटीहरूसँग हाम्रो लगभग सहकार्य नै छ। यो कार्यक्रमहरू हाम्रो जिल्लाले जुन सर्कुलर दिन्छ, जिल्लाको सर्कुलर अनुसारले हामीले यो कार्यक्रमहरू कुनै पनि कार्यक्रमहरू गर्नुपर्छ।
हजुर।
र हामीभन्दा माथिल्लो त निकाय भनेको हाम्रो जिल्ला हो। प्रदेश र केन्द्रसँग हाम्रो त्यति सम्बन्ध हुँदैन, किनभने हामीले जिल्लासँग गर्छौँ, जिल्लाले चाहिँ हजुर जिल्लाको सर्कुलर अनुसार जिल्लाको माताहत अनुसार नै हामीले कारबाही काम गर्नुपर्छ।
तपाईँहरू जिल्लाको मातहतमा चल्नुहुन्छ।
र अहिले हाम्रो लगभग वडा कमिटीहरूमा धेरै वडाहरूमा चाहिँ हाम्रो एक आपसमा सहकार्य भइसकेका छन् र धेरै मगरहरूले पनि हाम्रो मगरहरूको बारेमा पनि बुझ्न सफल भएका छन्। मैले कार्यकाल सम्हालेपछि म केही वडाहरूमा जाँदाखेरि हाम्रो संस्कार र संस्कृतिहरूको बारेमा, हाम्रो चाडपर्वको बारेमा पनि अन्यलमा परेको चाहिँ मैले महसुस गरेका थिएँ।
हजुर हजुर।
उहाँहरूसँग मैले धेरै संवादहरू गरेँ। हाम्रो संस्कार संस्कृति, हाम्रो चाडपर्व हामीले कसरी मनाउँदैछौँ, जस्तै अहिले भूमिया पर्व र यो माघी पर्व हाम्रो केही ठाउँका हाम्रा मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पर्वको बारेमा पनि थाहा थिएन। उहाँहरूलाई मैले पर्वको बारेमा मैले सोद्धाखेरि हामीले दसैँ तिहार मनाउँछौँ भनेर उहाँहरूले मलाई त्यस्तो जवाब पनि दिनुभएको थियो।
हजुर हजुर।
त्यसमा मलाई एकदम दुःख लागेको थियो, किनभने यो संस्कार संस्कृति लोप हुँदै गइरहेको छ।
हो।
पहिला हाम्रो पुर्खाहरू जिजु बाजेहरू चाहिँ के अरे मगर बस्तीबाट बसाइसराई गरेर आएर अन्यत्र ठाउँमा चाहिँ अरू समुदायको बिचमा बसोबास गर्दाखेरि यो पुस्ता हस्तान्तरण गर्ने जो एउटा नियम थियो, त्यो नियम चाहिँ पालन नभएर पनि यो हराउँदै गएको अवस्था छ।
हो।
र अर्को कुरा, हामी सुरुमा जब यहाँ यो ठाउँमा आउँदाखेरि हामी मगर भनेपछि, मगर भाषा बोलेपछि, खाम भाषा बोलेपछि अनि मगरको ड्रेस लगाएपछि हामी हेपाइमा थियौँ, हामीलाई हेला गर्थ्यो।
हजुर।
त्यसैले गर्दा पनि हामी हाम्रो पोसाकहरू, हाम्रो ड्रेसहरूलाई लुकाएर राख्नुपर्ने अवस्था थियो र हामी आफ्नो भाषा मगर भाषा बोल्दा बोल्दै पनि हाम्रो भाषालाई पनि लुकाएर राख्नुपर्ने अवस्था थियो। त्यसैले गर्दा पनि यो पुस्ता हस्तान्तरण गर्ने जो नियम छ, जो विधि छ, त्यो चाहिँ हराउँदै गएको अवस्था थियो।
अब पुनः चाहिँ अब त्यो दोहोरिएको।
अब यसलाई चाहिँ पुनः हामीले चाहिँ अब उजागर गर्नुपर्छ र यसलाई जगेर्ना गर्नुपर्छ। हामीले हाम्रो आउने पिँढीहरूलाई, भावी सन्तानहरूलाई हामीले पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामी अहिले नेपाल मगर संघ तुलसीपुर नगर समितिका कार्य समितिका साथीहरू सबै जोडिरहेका छौँ। र
अब यो नगर समितिसँग यहाँहरू जोडिरहनु भएको छ। नगर समितिले प्रत्येक वडाका समितिहरूसँग पनि सहकारी समन्वय गरेर त्यहाँका मगरहरूको अवस्थाबारेमा पनि बुझिरहेको छ र मगरको आफ्नो संस्कृति र संस्कारप्रति पनि एकदम त्यो आकर्षक गराइरहेको अवस्थामा यहाँहरूलाई सरकारी निकायबाट, राज्यबाट कस्तो साथ सहयोग रहेको छ यति बेला हाम्रो दर्शकलाई बढाइदिनु।
यसमा हामी यो अभियान र यो एउटा जगेर्नाको लागि हामीले कदमहरू चाल्दाखेरि राज्यले साथ सपोर्ट भन्ने कुरा त हामीलाई अझसम्म महसुस भएको छैन। तर पनि हामीले यो अभियान र यो एउटा जगेर्नाहरू हामीले फैलाउँदै जाँदाखेरि हामी आफै नै खटिएर हाम्रो आफ्नै नै एउटा आर्थिकबाट, हाम्रो आफ्नै भौतिकबाट हामीले चाहिँ सबै मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सहकार्य गर्न गइरहेका छौँ।
हजुर।
र यो हाम्रो तुलसीपुर नगरपालिकाभित्र हाम्रो मगर भाषा दुईवटा भाषा बोल्ने मगरहरू छन्।
हजुर।
12 मगरातको साथीहरूले दुध भाषा बोल्नुहुन्छ।
हजुर।
त्यही दुध भाषा बोल्ने मगरहरू पनि यही के अरे तुलसीपुर नगरभित्र हुनुहुन्छ। र धेरैजसो खाम भाषा बोल्ने मगरहरू यो तुलसीपुर नगरभित्र छन्। र अहिले केही दिन अगाडि हामीले नगरपालिकाको शिक्षा विभागमा हामीले 1 नम्बर वडामा चाहिँ दुध भाषा मगर भाषाको चाहिँ स्कुलमा लागू गर्ने भन्ने एउटा 5 क्लाससम्मको अध्ययन गराउने भनेर हामीले त्यो पनि हामीले अगाडि बढाइसकेका छौँ। शिक्षा शाखाले अनुमति अझसम्म दिएको छैन, त्यो कारबाही हामीले अगाडि बढाइसकेका छौँ।
हजुर।
किनभने 1 नम्बर र 2 नम्बर वडामा दुध भाषा बोल्ने हाम्रा मगरहरूको बाहुल्यता ज्यादा भएको हुनाले त्यो त्यहाँको एउटा सरकारी स्कुलमा चाहिँ हामीले दुध भाषा मगर दुध भाषाको पाठ्यक्रमहरू तयार गरेर हामीले अगाडि पेस गरिसकेका छौँ।
अब यो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 पनि यो मेन बजारमै पर्छ होइन?
र हजुर हजुर,
तसर्थ अब त्यहाँ दुध भाषा चाहिँ लागू हुनुपर्छ भनेर तपाईँहरूले पहल गरिसक्नु भएको अवस्था छ।
यो 5मा होइन, यो दुध भाषा चाहिँ हाम्रो 1 नम्बर वडा र 2 नम्बर वडा जो हाम्रो पश्चिममा पर्छ, यो भम्के भन्ने ठाउँमा पर्छ, त्यसमा चाहिँ हाम्रो दुध भाषा बोल्ने हाम्रो मगर दाजुभाइहरूको बाहुल्यता ज्यादा भएको हुनाले त्यहाँ केही हाम्रो दाजुभाइहरू पनि छन्, खाम भाषा बोल्नेहरू पनि छन्, तर ज्यादा बाहुल्यता नै दुध भाषा बोल्ने साथी मगर दाजुभाइहरू भएको हुनाले त्यहाँ चाहिँ दुध भाषा चाहिँ को पाठ्यक्रम चाहिँ लागू गर्नुपर्छ भन्ने एउटा स्कुलबाट अनुमति लिएर हजुर हजुर वडा समिति र नगर समितिको एउटा सहकार्यमा त्यहाँबाट हामीले चाहिँ अगाडि बढाइसकेका छौँ।
हजुर। नगर समितिले त्यो पहल गरेको छ भने यसरी बुझौँ।
र यो कहिले हामीलाई चाहिँ अनुमति मिल्छ त्यहाँदेखि त्यहाँ पढाइ चाहिँ सुरु हुन्छ। र यसरी हामीले अरू अरू वडाहरूमा पनि जहाँ चाहिँ मगरहरूको बाहुल्यता ज्यादा छन् त्यहाँ चाहिँ हामीले पनि खाम भाषाबाट पनि स्कुलहरू सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ।
हजुर। गरिरहनु भएको छ।
यसमा हामीलाई अलिकति अप्ठ्यारो परेको कारण के छ भने खाम भाषामा खाम सिकाउने टिचरहरूको अलिकति कमी हामीले महसुस पाएका छौँ।
शिक्षकको कमी भएको हुनाले अब अहिले तत्काललाई चाहिँ त्यो लागू गर्न नसकेको अवस्था छ।
सबभन्दा हजुर हजुर त्यो लागू गर्न अब शिक्षक नपाएपछि त्यसलाई लागू गर्न अलिकति मुस्किल परिरहेको।
पाएको खण्डमा तपाईँहरू लागू गर्न तयार हुनुहुन्छ होइन?
शिक्षक पाउने बित्तिकै हामीले फेरि हजुर फेरि त्यसको लागि
त्यो पहल गर्नुहुन्छ तपाईँहरू। अध्यक्षज्यू, हामी संवादको एकदमै अन्त्यतिर पनि छौँ होइन। अब कुनै अब समयमा हामी नितान्त यो चाहिँ नगर समितिले गरेका हालसम्म गरेका गतिविधि र आगामी दिनमा अझै गर्नुपर्ने धेरै होलान् होइन। यहाँहरूले योजना पनि धेरै बनाउनु भएको होला, त्यसबारेमा पनि हामी समीक्षा गर्नेछौँ। तसर्थ आज हामी विशेष यो माघी पर्वलाई जोडिएको हुनाले अब माघी पर्वको बारेमा पनि कार्यक्रमको बारेमा जानकारी गराइदिनु भएको छ र केही संक्षिप्त यहाँहरूले गरेका पहलहरू कार्यहरूको बारेमा पनि जानकारी गराइदिनु भएको छ। अन्त्यमा छौँ, अन्त्यमा बिदा हुँदै गर्दाखेरि आम आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी यो देशको, यो नेपालको हामी भूमिपुत्र, हामी यहाँको मूलवासी रैथाने र हामी यो संस्कृतिसँग, यो भूमिसँग हामी हाम्रो एकदम नाता जोडिएको हुनाले हाम्रो संस्कार संस्कृतिहरू, यो संस्कृतिहरू सबै यो भूमिसँग हाम्रो सम्बन्धित छ।
हजुर। हजुर हजुर।
त्यसैले गर्दाखेरि हाम्रो लोप हुँदै गइरहेको महान पर्वहरू माघी पर्व, भूमि पर्वहरूलाई सबैले जगेर्ना गर्नुपर्छ, सबैले उत्साह र उमङ्गको साथमा मनाउनुपर्छ। किनभने आज हामीले यसलाई जगेर्ना गरेन भने भावी पुस्तालाई चाहिँ हामीले यो पुस्ता हस्तान्तरण गर्न सक्दैनौँ। मैले अघि नै पनि केही शब्दहरू जोडेका थियौँ।
हजुर हजुर।
यो लोप हुँदै गइरहेको थियो, तर फेरि अब यो चाहिँ फेरि दोबारा फेरि जगेर्ना हुँदैछ। हाम्रो पोसाकहरूलाई पनि मान्यता दिनुपर्छ। अहिले हाम्रो मगरहरूको पोसाक एउटा राष्ट्रियकरण जस्तो पनि भइरहेको छ। प्रत्येक विद्यालयहरूमा, प्रत्येक क्लबहरूमा, प्रत्येक सांस्कृतिक कार्यक्रमहरूमा हाम्रो मगर ड्रेस लगाएर नाचिरहेको चाहिँ हामीले अनुभव गरिरहेका छौँ।
हजुर।
र त्यसैले गर्दाखेरि अहिले हामीले यो हाम्रो पोसाक र हाम्रो भाषाको माथि चाहिँ गर्व लागिरहेको छ। विगतका दिनहरूमा हामीले आफ्नो पोसाकलाई लुकाउन बाध्य भएका थियौँ, हाम्रो पोसाकलाई चाहिँ लुकाएर राख्ने बाध्य भएका थियौँ, हाम्रो भाषालाई लुकाएर राख्ने बाध्य भएका थियौँ। हामी अरू समुदायको बिचमा हामी हेपाइमा थियौँ, हेलामा थियौँ। हाम्रो नाम पनि अर्कै थियो, पर्वते खर्पने के के भनेर हामीलाई त्यसरी पनि बोलाउँथ्यो।
हजुर।
यो बजारमा आउँदाखेरि हामीलाई देखेर टाढाबाट चाहिँ यहाँको दोकानदारहरूले चाहिँ हामीलाई टाढाबाट बोलाउने, किनभने यिनीहरू पहाडबाट आएको भनेर हामीले त्यसरी चाहिँ एउटा हेला थियो। तर त्यो नभएर अहिले हाम्रो सबभन्दा म केमा गर्व गर्न चाहन्छु भने हाम्रो पोसाक एउटा राष्ट्रियकरण जस्तो भएको छ।
हजुर।
यसैको लागि चाहिँ सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूले यो हाम्रो पोसाकलाई जोगाउनुपर्छ र यसको संरक्षण गर्नुपर्छ र हाम्रो भावी सन्तानहरूलाई पनि यो हाम्रो पोसाकको बारेमा चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ म तपाईँहरूसँग आशा राख्दै र दोबारा फेरि तपाईँहरूसँग भेट्ने मौका पायो भने फेरि कुराकानीहरू गर्दै गरौँला भन्दै हाम्रो महान चाड, हाम्रो मगरहरूको नयाँ वर्ष माघी पर्वको शुभ अवसरमा सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई यो माघी पर्वको शुभकामना दिँदै म यो सिधापत्र अनलाइन टेलिभिजनबाट म बिदा हुन्छु। सबैलाई जेरो जोरले
अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
धन्यवाद।
हस्। दर्शक महानुभावहरू, यतिन्जेल हेर्दै हुनुहुन्थ्यो नेपाल मगर संघ तुलसीपुर उपमहानगरपालिकाको नगर समितिका अध्यक्ष हरिचन्द्र बुढा मगरसँगको संवाद। संवाद यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाहरू यहाँ कमेन्ट बक्समा छोडिदिनु होला भन्दै र अर्को कार्यक्रममा यहाँहरूको माझमा भेट हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेगन बुढा पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। निरन्तर सिधा पत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।